नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। दशैंको आगमन भएसँगै यात्रुहरूलाई यात्रा गर्न सास्ती, तर नवलपरासी जिल्लामा भने यात्रुलाई यात्रा गर्न सहज भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीको जानकारी। महाअष्टमी पर्व बिहिबार दुर्गा भवानीको पूजा आराधना गरी मनाइयो। नवलपरासीमा पनि महाअष्टमी बलि दिएर मनाइयो। नवलपरासीको चोरमारामा सवारी दुर्घटनामा एकजना गम्भीर घाइते। प्रदेश नम्बर 2 को स्थानीय तहको मतगणना बिहिबार सकियो। स्थानीय तहको प्रमुख अध्यक्ष पदमा नेपाली कांग्रेस विजयी। र भारतलाई 2-0 ले हराउँदै नेपालले 18 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि जित्न सफल। अब समाचार विस्तारमा। बडा दशैंको आगमन भएसँगै नेपाली गाउँ समाजमा मानिसहरूको निकै चहल पहल बढिरहेको छ भने टाढा टाढा जाने यात्रुहरूको भिड बढ्न थालेको छ। दशैंको आगमनसँगै सवारी साधनहरू निकै कम मात्रामा चल्न थालेका छन् भने यात्रुहरूको संख्या बढिरहेको छ, जसका कारण यात्रुहरू एउटै साधनमा कोचिएर बस्न बाध्य छन् र यात्रा गर्ने यात्रुहरूको अवस्था निकै नाजुक देखिएको छ। सरकार, यातायात व्यवसाय आदि सरकारवाला निकायले जति नै व्यवस्थापन गर्छौ भनिरहे पनि त्यो भनाइमा मात्रै सीमित भएको देखिएको छ। बढीजसो काठमाडौँ, पोखरा, चितवनको यात्राका लागि यात्रुहरू सवारी साधनमा भेडा बाख्रा जस्तो कोचिएर हिँड्न बाध्य भएका छन्। यस्तै छोटो दूरीका यात्रुहरूले भने साधन नै नपाउने समस्या छ। यदि साधन पाइहाले पनि लामो दूरीकै भाडा बुझाउन बाध्य छन् भने लामो दूरीका यात्रुहरू बाध्यात्मक अवस्थामा कोचिएर उभिएर हिँडिरहेका छन्। सवारी साधनमा उभिनेमा महिला र केटाकेटी पनि छन्। चालकहरूले सवारी साधन अत्यन्त कम भएको र आफ्नो बाध्यता भएको प्रतिक्रिया दिएका छन्। यस्तै नवलपरासी जिल्लामा भने दशैंको आगमन भए तापनि यात्रुहरू कोचिएर एउटै साधनमा यात्रा गर्न बाध्य भएको अवस्था नभएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। तर बिहिबार महाअष्टमीको दिनदेखि भने अलि बढी संख्यामा यात्रुहरू यात्रा गर्न थालेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीले यसरी बढी यात्रु बोक्ने र अन्य ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा दर्जनौं सवारी साधनका चालकलाई जरिवाना तिराएर छोड्ने गरेको पनि जानकारी दिएका छन्। आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमी पर्व बिहिबार नेपालीले बडा दशैंका रूपमा दुर्गा भवानीको पूजा आराधना गरी भव्य रूपमा मनाएका छन्। बडा दशैंको आठौं दिन बिहिबार महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आजा गरिन्छ। महाअष्टमीका दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्व रहेको छ। यस दिन शास्त्र सम्मत रूपमा दशैं घर, कोत लगायत राज्यका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा आजा गरिन्छ। दुर्गा सप्तशती, श्रीमद्देवी भागवत र देवी स्तोत्र पाठ गरिन्छ। विवेकशील र अविवेकशील प्राणी दुवैले मोक्ष प्राप्तिको चाहना गर्ने हुनाले देव मन्दिर र यज्ञादिमा विधिपूर्वक बलि दिनाले ती पशुले मोक्ष प्राप्त गरी माथिल्लो योनिमा जन्म लिने कुरा शास्त्रमा बयान गरिएको धर्मशास्त्रविद बताउँछन्। यसैबीच नवलपरासीको काउसोती 2 भाटोलाको श्री नवदुर्गा भवानी मन्दिरमा पनि महाअष्टमी निकै धुमधामका साथ मनाइरहेको छ। दशैंको घट स्थापनादेखि नै देवीको पूजा आजा गरी बिहान साँझ भजन कीर्तनका साथ देवीको पूजा आराधना गरेका छन्। यस्तै बिहिबार महाअष्टमीका दिन बलि दिएर यो पर्व मनाइएको हो। तर उक्त मन्दिरमा बलि दिने भए तापनि मांसाहारी नभई शाकाहारी बलि दिँदै आइरहेको श्री नवदुर्गा भवानी मन्दिर समितिका अध्यक्षले बताउनुभयो।
प्रसाद गौडेल, म यस मन्दिरको अध्यक्ष। अनि यहाँ दुर्गा पूजा हजुरको 9 दिनसम्म हामीले चलाइन्छ। नवरात्र 9 दिनसम्म चलाउने गरिन्छ। गर्दाखेरि हिजो फुलपाती तपाईँको सप्तमी भयो, सप्तमीको दिन फुलपाती यहाँ अर्पण गरिन्छ। अनि गाउँबाट पनि यताउता गाउँबाट गएर गाउँका फुलपातीहरू यहाँका उपास्य एउटा बाबुहरूलाई सिँगारेर हामी लिएर गएर फुलबोटो लिन्छ अनि ल्याएर यहाँ पूजा गरिन्छ। आज जुन कालरात्रिको अनि विधिपूर्वक अब यहाँ अरू पाठा काट्ने त्यस्ता चलन छैन। हामीहरूको यहाँको यहाँ त्यस्तै कुभिन्नाहरू त्यस्ताबाट बलि दिने हाम्रो चलन छ। अनि यिनै हुन्। अब भोलिको लागि हामी साङ्गता भनेर भोलि यो नवमी तिथि पारेर भोलिको लागि हामीले यसलाई समापन गरिन्छ। अनि त्यही नै हो, अरू त्यही नै हो। अरू।
बिहिबार महाअष्टमी अर्थात् नवरात्रिको आठौं दिन माता महागौरीको पूजा आजा गरिएका छन्। यस दिनलाई बलि दिने दिन पनि भन्ने गरिन्छ, जसका कारण यस दिनमा विभिन्न पशु पंक्षीहरूलाई बलि दिने चलन रहेको छ। प्रस्तुत छ महाअष्टमी अर्थात् नवरात्रिको आठौं दिनको बारेमा तयार पारिएको एक सामग्री।
बिहिबार महाअष्टमी अर्थात् नवरात्रिको आठौं दिन देशैभरि भव्य र सभ्यताका साथ महाअष्टमी मनाइएको छ। नेपाली समाजमा यस दिनमा बलि दिने चलन रहेको हुँदा बिहिबार बिहानैदेखि गाउँ समाजमा विभिन्न पशुपक्षीहरूलाई बलि दिएर यो दिन मनाएका छन्। नवरात्रिको आठौं दिन नवरात्रिभरि माता दुर्गाका नौवटा रूपहरू शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्द माता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीका पूजा अर्चना गरिन्छ। बिहिबारको दिन दुर्गाको आठौं स्वरूप महागौरीको विधि विधान अनुसार पूजा अनुष्ठान गर्ने गरिन्छ। गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा नौवटा साना साना ढुङ्गा नवदेवीका प्रतिमाका रूपमा स्थापित नौवेद, फलफूल आदि चढाएर पूजा गर्ने गरिन्छ। घटस्थापनाको दिन वैदिक परम्परा अनुसार स्थापना गरिएको कलश र जमरा राखिएको ठाउँमा बिहिबार विधिपूर्वक पूजा अर्चना गरिने भएकाले बिहिबारको दिन शक्तिपीठ, दशैंघर अनि विभिन्न मन्दिरहरूमा विशेष घुइँचो रहन्छ। यस दिनको मध्यरात अर्थात् नवमीको सुरुवातमा देवीहरूको विशेष पूजा अनुष्ठान हुने गर्दछ। नेपाली सेना र प्रहरीका हात हतियार र कल पूर्जाहरूको पूजा अर्चना समेत विधि विधान अनुसार गरिन्छ। शक्तिकी महास्वरूप महागौरी र भद्रकालीको स्वरूप अनुष्ठान गरिसकेपछि यस दिन बलि दिने चलन छ। यसरी बलि दिँदा बोका, कुखुरा, हाँस आदि चढाउने चलन छ भने शाकाहारी र बलि दिन नचाहनेहरूले कुभिन्डो, घिरौला आदि फलफुललाई चार खुट्टा जस्तो साना साना लट्ठी हालेर जनावरको स्वरूप बलि दिने गर्दछन्। बलि दिइने बेलामा हतियारहरू चाहिने हुन्छ, तसर्थ केही दिन अगाडि नै हतियारहरू सफा गरेर अर्थात् धार लगाएर राखिएको हुन्छ। यस दिन यस्ता ती तमाम हात हतियारहरूको पूजा बिहिबार गरेर मात्र प्रयोगमा ल्याइने चलन रहिआएको छ। यस दिन नेपालको विभिन्न देवीका मन्दिरहरूमा बिहानैदेखि बलि दिने भक्तजनहरूको घुइँचो लागेको हुन्छ। बलि दिने कुराको आजभोलि चौतर्फी रूपमा विरोध हुन थालेको छ। जनावरको अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूले अनि अन्तर्राष्ट्रिय नागरिक समाजहरूले यस्ता कार्यहरूलाई निन्दनीय भनेर व्याख्या गरेको छ। अहिंसा आफैमा राम्रो कुरा हो, तथापि सभ्यतासँगै मासु खान जनावरहरूलाई प्रयोग गरी आएको चलनको मांसाहारीले पनि आआफ्नै तरिकाले व्याख्या गरेका छन्। संस्कृतिमा बलिको अर्थ कुनै पनि कुरा त्यागिदिनु भन्ने बुझिन्छ। बिहिबारको दिन हामी पनि आफ्नो रिस, राग, मोह, ईर्ष्या अनि घमण्डको बलि चढाएर एउटा असल मानव बन्ने प्रण गर्न सकौँ। सबैलाई महाअष्टमीको शुभकामना। बुद्धदर्शन न्युजका लागि केशरी सोती मगरको महाअष्टमी सामग्री।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत रहेको चोरमाराको जंगलमा एक मोटरसाइकल आफै अनियन्त्रित हुँदा मोटरसाइकल चालक घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ग 4 प 6924 नम्बरको मोटरसाइकल चोरमाराको एस मोडमा रहेको जंगलमा आफै अनियन्त्रित भई काउसती 3 निवासी कृष्ण कार्की घाइते भएको प्रहरी कार्यालय चोरमाराले जनाएको छ। घाइते कार्कीको बायाँ खुट्टामा चोट लागेकाले बेहोस अवस्थामा चितवन मेडिकल कलेजमा उपचारको लागि पठाइएको प्रहरीले जनाएको छ। मोटरसाइकल भने इलाका प्रहरी कार्यालय चोरमाराको नियन्त्रणमा रहेको छ। नेकपा एमालेका सचिव प्रदीप गेवालीले स्थानीय तहमा जस्तै प्रदेश र प्रतिनिधि सभामा पनि एमाले पहिलो पार्टी हुने दावी गरेका छन्। नवलपरासीमा नेकपा एमाले सुनौल नगर कमिटिले बुधबार सुनौलमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सचिव गेवालीले यस्तो विचार व्यक्त गरेका हुन्। सो अवसरमा नेता गेवालीले विगतका सबै कमी कमजोरीलाई सच्याउँदै पार्टीलाई पहिलो बनाउने गरी चुनावमा केन्द्रित हुन कार्यकर्तालाई निर्देशन दिए। उनले अब प्रदेश र केन्द्रमा पनि एमाले बहुमत ल्याएर एमालेकै सरकार बन्ने जिकिर गरे। नेता गेवालीले प्रदेश नम्बर 2 को चुनावमा सिट संख्याको हिसाबले कमजोर देखिए पनि समग्र भोटको हिसाबले एमाले दोस्रो नम्बरमा रहेकाले आत्तिनु पर्ने अवस्था नरहेको तर्क गरे। एमालेलाई निषेध गर्दा पनि एमालेको पक्षमा जनलहर देखिनुले जनता एमाले प्रति आशावादी छन् भन्ने प्रमाणित भएको उनको जिकिर थियो। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। दशैंको आगमन भएसँगै यात्रुहरूलाई यात्रा गर्न सास्ती, तर नवलपरासी जिल्लामा भने यात्रुलाई यात्रा गर्न सहज भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीको जानकारी। महाअष्टमी पर्व बिहिबार दुर्गा भवानीको पूजा आराधना गरी मनाइयो। नवलपरासीमा पनि महाअष्टमी बलि दिएर मनाइयो। नवलपरासीको चोरमारामा सवारी दुर्घटनामा एकजना गम्भीर घाइते। प्रदेश नम्बर 2 को स्थानीय तहको मतगणना बिहिबार सकियो। स्थानीय तहको प्रमुख अध्यक्ष पदमा नेपाली कांग्रेस विजयी। र भारतलाई 2-0 हराउँदै नेपालले 18 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि जित्न सफल। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। सेप्टेम्बर 28 अर्थात् बिहिबार विश्वभरि रेबिज विरुद्धको दिवस मनाइयो। यस दिनको अवसरमा विश्वभरि नै विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरेर रेबिजका बारेमा, यसको रोकथाम अनि यस विरुद्ध सुरक्षाका कुराहरू विश्वभर सम्प्रेषण गरेर मनाइएको छ। यस वर्षको रेबिज विरुद्धको दिवसको नारा जनचेतना, खोप र उन्मूलन भन्ने रहेको छ। रेबिज विरुद्ध पहिलो पल्ट प्रभावकारी खोपको विकास गर्ने वैज्ञानिक लुइस पास्चरको निधन भएको दिन सेप्टेम्बर 28मा उहाँको योगदानलाई स्मरण गर्दै हरेक वर्ष रेबिज दिवस मनाउन थालिएको हो। रेबिज मानव सभ्यतासँगै धेरै अगाडिदेखि देखिएको रोग हो। इजिप्टवासीहरूको करिब आजभन्दा करिब 4300 वर्ष अगाडिको इतिहासमा रेबिज रोगका बारेमा उल्लेख गरिएको छ। अर्कोतर्फ दार्शनिक एरिस्टोलले आजभन्दा 2300 वर्ष अगाडि लेखेका नोटमा पनि रेबिज लागेको कुकुरले मान्छेलाई टोकेमा या उक्त कुकुरले अन्य जनावरलाई टोकेमा अनि ती जनावरसँग सम्पर्कमा मान्छे आएमा रेबिज लाग्ने तथ्य उल्लेखित छ। रेबिज लागेका अर्थात् रेबिज जनावरहरूको र्यालबाट सर्ने यो रोगले मानव इतिहासलाई र चिकित्सक विज्ञानलाई राम्रो चुनौती दिएको हो। अहिले आएर आधुनिक चिकित्सा पद्धति अनि भ्याक्सिन अर्थात् प्रतिरोधात्मक खोपहरू प्रयोग गरेर तथा यस्तो जनावरले टोकिसकेपछि पनि औषधिको मात्रा पूरा गरेर सुई लगाएर रेबिजलाई समयमा निको पार्न सकिन्छ। तर ढिला भएमा र भाइरसले अधिक प्रभाव पारिसकेमा भने रेबिज अझै पनि असावधानीले निम्तने प्राणघातक रोग भएको जीवन सिटी अस्पतालका प्रबन्ध निर्देशक डाक्टर जीवन सापकोटाले बताउनुभयो।
मान्छेमा पनि देखिन्छ। तर यसको हामी ध्यान दिनुपर्ने कुरा के हुन्छ भने कुनै पनि जनावरले टोकिसकेपछि यदि हामीले तत्कालै एन्टी रेबिज भ्याक्सिन, त्यो उपचार औषधि होइन, त्यो चाहिँ रेबिज विरुद्ध शरीरले चाहिँ उत्पादन गर्न सक्ने एन्टिबडी तयार गर्नको निमित्त दिइने भ्याक्सिन हो र त्यो भ्याक्सिन हामीले टाइममा लगाउन सकेनौँ भने त्यो मान्छेमा चाहिँ अथवा त्यो जनावरमा चाहिँ रेबिज देखिन सक्छ। त्यसैले गर्दा सावधानीका लागि हामीले हाम्रो घरपालुवा कुकुरहरूलाई चाहिँ टाइम टाइममा यो भेटनरीहरूसँग चाहिँ कन्सल्ट गरेर एन्टी रेबिज भ्याक्सिनहरू लगाउनु पर्यो। घरपालुवा कुकुर बिरालो पाल्छौँ भने र कदम कदाचित टोकिहाल्यो, भुस्या बाहिरको छाडा कुकुरहरूले टोकिहाल्यो भने चाहिँ त्यति बेला हामीले घाउलाई राम्रोसँग सफा गर्ने र तुरुन्तै स्वास्थ्य संस्था हस्पिटलमा गएर चाहिँ सम्पर्क गर्ने ताकि आवश्यकता अनुसार रेबिज भ्याक्सिन दिन सकियोस्। यो रोग लागिसकेपछि यसको निदान गर्ने उपाय पनि छैन हामीसँग। ल्याबमा चाहिँ त्यस्तो परीक्षण हामी गर्न सक्दैनौँ जिउँदो जनावरबाट। र जब यो रेबिजको लक्षण देखिन्छ त्यसपछि हामी त्यो मान्छेलाई बचाउन धेरै गाह्रो हुन्छ, हामी सम्भवतः बचाउन सक्दैनौँ, त्यस्तो उपचार हामीसँग छैन। त्यसैले रोग लाग्नु नदिने नै यसको महत्त्वपूर्ण उपाय हो।
यस रोग लागिसकेपछि केन्द्रीय स्नायु प्रणालीमा असर पारेको हुन्छ। केन्द्रीय स्नायु प्रणालीमा असर परेकै कारणले विभिन्न क्रियाकलाप देखाउने गर्दछ। यस रोगलाई निर्मूल पार्न सम्पूर्ण कुकुरलाई एन्टी रेबिज खोप लगाउन आवश्यक छ। त्यस्तै गरी नगरपालिकाले पनि छाडा कुकुरको व्यवस्थापन गर्नु अति आवश्यक रहेको समेत डाक्टर जीवन सापकोटाले बताउनुभयो।
दिनु भएन। यदि त्यस्तो ठाउँहरू छ, नजिक छ भने ती जनावरहरू हामीले घरपालुवा जनावरहरूलाई चाहिँ एन्टी रेबिजको भ्याक्सिन लगाउनु पर्यो। र छाडा कुकुरहरू चाहिँ समस्याको रूपमा देखिएको छ। अब जस्तो हाम्रो कावासोती जस्तो सहरहरू, चितवन जस्तो सहरहरू चाहिँ अब सहरोन्मुख छ, यस्तोमा चाहिँ यो छाडा कुकुरहरूको प्रकोप सङ्ख्या चाहिँ बेसी हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ नगरपालिकाले सम्बन्धित निकायले चाहिँ छाडा कुकुरहरूलाई व्यवस्थापन गर्नुपर्छ र सकिन्छ भने अब तिनीहरूलाई सङ्ख्यामा कम गर्ने, नसके पनि अथवा कुन तरिकाले हो, भ्याक्सिनेट गर्ने हो अथवा मार्ने हो अथवा चाहिँ त्यसको लागि भ्यासेक्टोमीहरू गरेर पनि त्यसको चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यस्तो खालको उपायहरूमा चाहिँ सम्बन्धित निकायहरू सावधान हुनुपर्छ। र महत्त्वपूर्ण कुरा के हुन्छ, जङ्गली जनावरले अथवा कुनै पनि एनिमलले जनावरले हामीलाई टोक्छ भने हामीले त्यसलाई चाहिँ ह्या भन्नु हुँदैन, तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ ताकि टाइममा समयमै ढिलो नहुँदै एन्टिरेबिज भ्याक्सिनहरू दिन सकियोस्।
सर्वाधिक चर्चा कमाएको प्रथम नेपाल आइडलको टप 4मा पुगेका चर्चित प्रतियोगी सागर आले बिहिबार गृह जिल्ला चितवन आइपुगेको छ। प्रतियोगिता सकिएपछि पहिलो पटक चितवन आइपुगेका आलेलाई भरतपुर विमानस्थलमा भव्य स्वागत गरिएको छ। नेपाल मगर संघ चितवन, नेपाल मगर विद्यार्थी संघ लगायत अन्य संघ संस्थाहरूको संयुक्त आयोजनामा ब्यानर प्रदर्शनका साथ र्याली निकाली चितवन विमानस्थलमा खादा र फूलका साथ स्वागत गरिएको थियो। चर्चित आलेको आगमनसँगै विमानस्थलमा नै निकै घुइँचो लागेको थियो भने चितवनवासी सम्पूर्णमा निकै खुसी र उमङ्ग छाएको थियो। बैतडी केन्द्र बिन्दु भएर बुधबार राति गएको भूकम्पको धक्का बैतडी सहित सुदूरपश्चिमका अधिकांश जिल्लामा महसुस गरिएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका प्रमुख रत्नमणि गुप्ताका अनुसार बैतडीको गोकुलेश्वर क्षेत्र आसपास केन्द्र बनाएर बुधबार राति 9:43 3.8 रिक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्काका कारण स्थानीयवासी एकछिन त्रसित बनेको बैतडीको गोकुलेश्वरका सुरेश श्रेष्ठले जानकारी दिनुभयो। केही बेर घर बाहिर तथा खुल्ला ठाउँमा जम्मा भएको उहाँले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब उपरीक्षक हेरम्ब शर्माले भूकम्पले क्षति पुर्याएको भन्ने अहिलेसम्म कुनै जानकारी नआएको बताउनुभयो। यसअघि गत भदौ 6 गते पनि सुदूरपश्चिमकै बझाङ केन्द्र बिन्दु भएर 4.9 रिक्टर स्केलको भूकम्प गएको थियो। प्रदेश नम्बर 2 मा भएको तेस्रो चरणको स्थानीय तहको निर्वाचनको सबै मत परिणाम सार्वजनिक भएको छ। प्रदेश नम्बर 2 का 8 जिल्लाका 136 स्थानीय तहका विभिन्न पदमा असोज 2 गते निर्वाचन भएको थियो। निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालका अनुसार स्थानीय तहको प्रमुख अध्यक्ष पदमा नेपाली कांग्रेस 40, नेकपा एमाले 18, नेकपा माओवादी केन्द्र 21, राष्ट्रिय जनता पार्टी 25, संघीय समाजवादी फोरम नेपाल 26, नेपाल लोकतान्त्रिक फोरम 3, नेपाली जनता दल 2 र नयाँ शक्ति पार्टी नेपालका उम्मेद्वार एक स्थानमा विजयी हुनुभएको छ। स्थानीय तहको निर्वाचनको परिणाम आएसँगै नेपालको संविधानको कार्यान्वयनको एक चरण पूरा भएको छ। अब जनताको विचार। चाडपर्व नजिकैसँगै आजभोलि नेपाली समाजमा मानिसहरूको निकै घुइँचो बढ्न थालेको छ। यस्तै गरी दशैंको अवसरमा विभिन्न संघ संस्थाहरूले शुभकामना आदान प्रदान कार्यक्रमहरू पनि आयोजना गरिँदै आएको छ। यस्तै पहिलाको समयमा मनाउने चाडपर्व र आजभोलि मनाउने चाडपर्वमा निकै भिन्नता रहेको केही सरोकारवालाहरूले बताउने गरेका छन्। चाडबाड आउनु अगावै आजभोलि विभिन्न पार्टी देखासिकीमा बढी विलासी वस्तुको प्रयोग जस्ता कुराहरू बढी चलन चल्तीमा आएका छन्। यसैबीच आज हामीले चाडपर्वको बेलामा हुने अनावश्यक खर्च रोक्न के गर्नु पर्ला भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको आवाज जस्ताको तस्तै आजको जनताको विचारमा।
जति चाहिन्छ त्यति मात्रै खर्च गर्ने, त्योभन्दा अलावा खर्च नगर्ने। दुई जोडी कपडा बनाउनेमा एक जोडी कपडा बनाउने अथवा दुई जोडी जुत्ता चप्पल किन्नेमा एक जोडी मात्रै किन्ने। अनि खानेकुराहरूमा पनि 100ले पुग्ने ठाउँमा ए 200ले पुग्ने ठाउँमा 400 500 खर्च नगर्ने, अलिकति खर्चमा कन्ट्रोल हुने। जस्तो 1 किलो किन्ने ठाउँमा आधा किलो किन्ने अथवा 3 पाउ किन्ने, त्यो थिचिएर मात्रै खर्च कन्ट्रोल हुने हो। अब अलिकति खुल्ला हात गऱ्यो भने त खर्च कन्ट्रोल हुँदैन, खर्च बढेरै जान्छ, किनकि महँगाइ पनि बढिरहेको छ दिन प्रतिदिन। त्यसो हुँदा खर्चलाई आफै जानेर, आफ्नो स्थितिलाई हेरेर, आफ्नो कमाइलाई हेरेर त्यो अनुसार खर्च गर्नुपर्ने हुन्छ।
मेरो नाम फुलमाया हो भनेर धेरै खर्च नगर्ने, ठिक्क आफूले जति कमाउन सक्छ उति कमाइमा चाहिँ चित्त बुझ्ने तरिकाले चित्त बुझाउन सक्नुपर्छ। अनि त्यतिमै मन सन्तोक हुनुपर्छ। अब भयो।
चाडपर्वमा जुन देखासेखी हुन्छ नि, हो त्यो चाहिँ त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ सर्वप्रथम अरूले यो किन्यो भनेर त्यो देखासेखी गरेर चाहिँ धेरै पैसाहरू खर्च गर्नु हुँदैन। आफ्नो जति आम्दानी छ त्यसलाई बचाएर अनि न्यूनतम रूपमा खर्च गर्नुपर्छ।
निकै कठिन दसैँ नभएर दशा साबित हुन गएको छ। त्यसैले यसलाई चाहिँ हामीले एकदम एउटा संस्कारको रूपमा, हाम्रो परम्पराको रूपमा, मान्यजनहरूबाट आशीर्वाद ग्रहण गर्ने चाडको रूपमा तडकभडक नगरिकन सामान्य किसिमबाट मनायौँ भने हाम्रो संस्कार पनि जोगाउन सक्छौँ र हाम्रो फजुल खर्च पनि जोगाउन सक्छौँ। यो अति आवश्यक भइसकेको छ। यो चाडबाड मनाउने क्रममा, मनाउने न्युमा हामी चाहिँ देखासेखीको लय लयमा र तडकभडक गरेर फजुल खर्चहरू अत्यन्तै बढेर गएको परिवेश छ। यसलाई हटाउन चाहिँ हामी प्रत्येक व्यक्तिदेखि, घरदेखि, समाजदेखि, परिवारदेखि लाग्न पर्ने।
अब अन्तर्राष्ट्रिय न्युज। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशमा रहेका सबै रासायनिक हतियार नष्ट गरेको जानकारी दिनुभएको छ। उहाँले बुधबार साँझसम्ममा रुसमा रहेको अन्तिम रासायनिक हतियार पनि नष्ट गरिने जानकारी दिनुभएको हो। रुसी समाचार समितिले उहाँलाई उद्धृत गर्दै भनेको छ, हामीले रुसमा रहेको अन्तिम यस्तो हतियार पनि नष्ट गर्ने योजना बनाएका छौँ र त्यो हतियार बुधबार अबेरसम्म नष्ट गरिनेछ। उहाँले तर अमेरिकाले भने यस्ता हतियार नष्ट नगरेको आरोप पनि लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, हामीले त यस्ता हतियार नष्ट गर्यौं तर अमेरिकाले भने गरेको छैन। उहाँले यस्ता हतियारहरू नष्ट गर्ने सम्बन्धी समय पूरा भएको भए पनि संयुक्त राष्ट्र संघले भने यस्ता हतियार नष्ट गर्नका लागि बाध्यात्मक अवस्था सिर्जना गर्न नसकेको आरोप पनि लगाउनुभयो। अब खेल न्युज। भारतलाई 2-0 ले हराउँदै नेपालले 18 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि जितेको छ। भुटानको थिम्पूमा भएको यो खेलको हिरो बने दिनेश हेन्जन। उनले दोस्रो मिनेटमै गोल गरेर नेपाललाई अग्रता दिलाएका थिए। खेलको 37औं मिनेटमा फेरि हेन्जनले नै अर्को गोल थपे। त्यसपछि पनि कुनै गोल हुन सकेन र नेपालले 2-0 ले खेल जित्यो। यसअघिको विजेता नेपालले उपाधि जोगाउन जित्नै पर्ने दबावमा थियो। गएको सोमबार नेपालले बंगलादेशलाई 2-1 ले हराएको थियो भने शुक्रबार नेपालले मालदिप्सलाई 2-0 ले हराएको थियो। पहिलो खेलमा भने नेपाल इतिहासमै पहिलो पटक भुटानसँग 1-0 ले पराजित भएको थियो। बुधबार नै भएको अर्को खेलमा बंगलादेशले आयोजक भुटानलाई 2-0 ले हरायो। नेपाल भारतसँग पराजित भए या बराबरी भएको अवस्थामा पहिलो खेलमा भारतलाई हराएको बंगलादेश हेड टु हेडका आधारमा च्याम्पियन बन्ने थियो, तर नेपालले उत्कृष्ट खेल प्रदर्शन गर्दै उपाधि रक्षा गरेको छ। प्रतियोगितामा आयोजक भुटान सहित नेपाल, भारत, बंगलादेश र मालदिप्स सहभागी थिए। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। दशैंको आगमन भएसँगै यात्रुहरूलाई यात्रा गर्न सास्ती, तर नवलपरासी जिल्लामा भने यात्रुलाई यात्रा गर्न सहज भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीको जानकारी। महाअष्टमी पर्व बिहिबार दुर्गा भवानीको पूजा आराधना गरी मनाइयो। नवलपरासीमा पनि महाअष्टमी बलि दिएर मनाइयो। नवलपरासीको चोरमारामा सवारी दुर्घटनामा एकजना गम्भीर घाइते। प्रदेश नम्बर 2 को स्थानीय तहको मतगणना बिहिबार सकियो। स्थानीय तहको प्रमुख अध्यक्ष पदमा नेपाली कांग्रेस विजयी। र भारतलाई 2-0 ले हराउँदै नेपालले 18 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि जित्न सफल। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।